इटहरी उपमहानगरले भोलि असोज 2 गतेबाट नगर बस सञ्चालन गर्ने भएको छ। इटहरी उपमहानगरपालिका ग्रामीण क्षेत्रलाई सहरसँग जोड्न भन्दै उपमहानगर आफैले नगर बस सञ्चालन गर्न खरिद गरेको चारवटा इलेक्ट्रिक बस बुधबारदेखि सञ्चालनमा आउने भएका हुन्। इटहरी उपमहानगरपालिका नगर प्रमुख हेमकर्ण पौडेलले मङ्गलबार विश्वकर्मा पूजाको अवसरमा खरिद गरिएका बसहरूको पूजा गर्दै नगर बस बुधबारदेखि सञ्चालनमा ल्याउने तयारी पूरा भएको जानकारी दिए। उनले चारवटा विद्युतीय बस सञ्चालनसँगै उपमहानगरवासीको दैनिक यात्रा थप सहज र सुविधाजनक हुने दावी गरे। 6 करोड 36 लाखमा खरिद भएका चारवटा विद्युतीय बस वातावरण मैत्री, सुरक्षित, भरपर्दो र जनताको सेवामा केन्द्रित हुने उनको भनाइ छ। नागरिकको सहजताका लागि सञ्चालनमा ल्याउन लागेको नगर बसमा जीपीएस जडान गरी सूचना मैत्री बनाइने तथा बसमा सीसी क्यामेरा लगायतका थुप्रै सुविधा हुने नगर प्रमुख पौडेलको भनाइ छ। उनले चारवटा नगर बसले इटहरीको पूर्व, पश्चिम, उत्तर र दक्षिणका चारवटै दिशाहरूका ग्रामीण क्षेत्रमा सेवा दिने बताउँदै नगर बसको भाडा 20 रुपियाँ तोकिएको समेत जानकारी दिए। बुधबारबाट दुई सिफ्टमा बस सञ्चालन हुने बताइएको छ। जसअनुसार पहिलो चरणमा 7 बजेबाट 11 बजेसम्म र दिउँसो 2 बजेदेखि बेलुका 7 बजेसम्म नियमित सञ्चालन हुने उपमहानगरले जनाएको छ। बस धरान विराटनगर सडकमा तररादेखि खनारको अरिहन्त उद्योगसम्म सञ्चालन हुने बताइएको छ। बस पूर्व पश्चिम राजमार्गमा बुढी खोला मिलनचोकदेखि लगुना चोक बिजुली अफिससम्म र विराटनगर लाइनको साथी पेट्रोल पम्प हुँदै 11 नम्बर ओडाको खेतीपुल र नहरको बाटो हुँदै इटहरी चोक आउने अर्को रुट तय भएको छ। इटहरी चोकबाट तररा, भवानीपुर, कान्छी चोक, पकली हुँदै पुनः मुख्य चोकमा बस आउने भएको छ। त्यसैगरी अर्कोतर्फ इटहरी चोकबाट तालतलैया हुँदै त्रिभुवन चोकदेखि देवीस्थान हुँदै पुनः त्रिभुवन चोक, हवाई चोक, आँपगाछी हुँदै राजमार्गबाट मुख्य चोक ल्याइनेछ भने उपमहानगरपालिकाबाट पश्चिम लाइन लबीपुर हुँदै 15 नम्बर वडाको चाँदबेला सिमानाबाट 17 नम्बरको पार्टी कार्यालय र कान्छी चोकसम्म बस सञ्चालन हुने बताइएको छ।